सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा न्युज लिएर आएका छौँ, जुन सरकारले बँदेल मार्ने अनुमति दिएको छ। हामी लाग्छौँ उक्त न्युजतर्फ। सरकारले निजी खेत खल्ला तथा बारीमा आउने जङ्गली बँदेल मार्न कृषकलाई अनुमति दिएको छ। जङ्गली वन्यजन्तुलाई चालु आर्थिक वर्ष 2076-77 भर कृषि हानिकारक वन्यजन्तु घोषणा गरी यस्ता जङ्गली बँदेल निजी खेत खल्ला र बारीमा पसी बालीनालीमा क्षति गरेमा मार्न समेत सकिने गरी नियम बनाइएको हो। वन तथा वातावरण मन्त्रालयका अनुसार जङ्गली बँदेल किसानको खेतबारीमा आई बालीनालीमा नोक्सान पुर्याएमा वा धनजनको क्षति वा नोक्सानी गरेमा किसानले एक्लै वा सामूहिक रूपमा बँदेललाई धपाउन, लखेट्न वा पक्रन समेत सक्नेछन्। पक्राउ गरेका बँदेल बारे जानकारी भने सम्बन्धित राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण डिभिजन वन कार्यालयमा गराउनु पर्ने भएको छ। बँदेल धपाउने वा पक्रने क्रममा बँदेलको मृत्यु भएमा को खण्डमा वडाको प्रतिनिधि सहित 5 जनाको रोहर वा मुचुल्का उठाएर गाड्न सकिनेछ। स्थानीय तहको राजस्व खातामा रकम जम्मा हुने गरी बँदेललाई उपभोग गर्न सकिने र त्यसको जानकारी निकुञ्जलाई गराउनु पर्ने भएको छ। बँदेल मारिएको वा त्यसको विवरण हरेक महिना वन तथा वातावरण मन्त्रालयमा समेत पठाउनु पर्ने भएको छ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, संरक्षण क्षेत्र वा वन क्षेत्रमा भने जङ्गली बँदेललाई पक्रन, लखेट्न र मार्न नपाइने वन तथा वन मन्त्रालयले उल्लेख गरेको छ। यदि नरभक्षी हो भने चितुवा, बाघ, भालु आदिलाई समेत मार्न सक्ने अधिकार स्थानीय प्रशासन ऐन 2028 को दफा 9 को उपदफा 4 ले दिएको छ। किसानको खेतीबाली नष्ट गर्ने अब बँदेललाई समेत मार्न पाइने नियम आजदेखि लागू भएको छ भन्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ। हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया भने सब्सक्राइब गर्नुहोला।